छानबिन भइरहेछ। अब यसो अलिअलि आर्थिक क्रममा भएको पैसाको लागि मार्यो कि भनेर अनुसन्धान गर्दा घर खोलेर हेर्दा पैसा सुन भएको पनि देखिन्छ।
काटी काटी मुला काटे जसरी विभत्स हत्या भएको छ, रगतको भेल बगेको छ। त्यो जल्लाद नरपिचास, त्यो नरपशु, त्यो राक्षस को हो? र अपराधीलाई अहिलेसम्म धेरै समय बितिसकेको छ। सोमबार भएको घटनाको विषयमा नेपाल प्रहरी खोजी मात्रै रहेको छ, खोजी मात्रै रहेको छ। कुकुरहरू डाँडाभरि दौडिएका छन्, जासुसहरू जताततै चिल्दै चण्डाल आँखा बिछ्याएका छन्, तैपनि अपराधी कहाँ गयो?
यो अहिलेसम्म हत्यारा पत्तो लागेको छैन, खनतलासी भइरहेछ। अब जीवनको हत्या भयो, 6-6 जनाको त्यो ज्यान गयो। अब एकजना 90 वर्षीय बुढापाका बस्नु भएछ।
अब त्रासपूर्ण वातावरणै छ, अब बाहिर निक्लिने अवस्थै छैन।
हजुर,
हामी आउन पनि हामीलाई आफूलाई पनि अब यो मिडियामा यसरी बोलिरहेर हामी आफै पनि त्रासपूर्ण वातावरणमा बच्नु परेको छ अहिले होइन।
तर मृतक जो हुनुहुन्छ उहाँसँग वान साइडेड प्रेम गर्ने एउटा कुख्यात अपराधीले के भनेको थियो अरे भने, यदि मसँग तिमीले विवाह गरिनौ भने त्यो वंश नै विनाश गरिदिन्छु भनेर भनेको थियो अरे। ती बुहारी त सती सावित्री जस्तै राम्री रहेछन्, तर वान साइडेड प्रेममा पागल भएको त्यो अपराधीले कतै वंश त विनाश गरेन। त्यसको विषयमा नेपाल प्रहरीको अनुसन्धानले के भन्छ? रिजल्ट आएको छैन। किन आएन? कमसे कम मसँग एक मिनट कुरा गर्न डिएसपी साहब तपाईँले किन कुरा गर्नु भएन? मलाई खेद छ, तपाईँ जतिको काबिल अफिसरले मसँग कुराकानी गर्नु पर्थ्यो। त्यो घरको कुनै बुहारी वा छोरीसँग कसैको अवैध प्रेम सम्बन्ध झाँकिएको हुनाले त्यही रिसिबी साध्न त्यस्तो खालको विभत्स क्रूर हत्या भएको हुनसक्छ भनेर एउटा अनलाइनले समाचार लेखेको रहेछ। के यसमा केही तुक छ, सत्यता छ?
त्यसलाई सकेभन्दा नियम संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, फाँसीसम्मको सजाय हुनु पर्यो। र फाँसी भएन भने जसरी हत्या भएको छ, बयान अनुसार जसरी हत्या भएको छ त्यसरी नै हत्याराको चाहिँ सजाय ठ्याक्कै त्यसरी नै हुनु पर्यो।
यही पाउन सकिएन हजुर। त्यही अब सुरत पाउन सकेको भए त सजिलो भइहाल्थ्यो नि। अब यहाँ पुरानो रेसिपी पनि केही भेटिएको छैन। अब बाहिरको आयो र यसरी हत्या गर्यो भन्दाखेरि छरछिमेकीले पनि कसैको चिच्याएको आवाज पनि सुनेनौँ भन्छन्। अब घर पनि त्यति टाढा छैन, नजिक नजिकै छन्। यहाँ गाउँलेहरू 20-30 जना भेला भइरहेका थिए।
हजुर
अनि जताततै लास खसिराखेको अवस्था छ। त्यही खालको अवस्था देखेँ मैले। अब यसको छानबिन अब प्रशासनबाट हरेक निकायबाट खनतलासी भइरहेछ। हामी पनि लागि परिरहेका छौँ।
दर्शकवृन्द नमस्कार, म सुदन खरेल यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु। संखुवासभाको क्रूर घटना, मादी नगरपालिकामा जुन घटना भएको थियो, 6 जनाको विभत्स हत्या, एका बिहानै हत्या भयो भनेर घटना बाहिर आइसकेपछि लगातार फलोअप गरिराख्नु भएको छ र यो समाचारको सत्य तथ्य अहिलेसम्म पनि बाहिर आउन सकिरहेको छैन। यो विषयमा बोल्नको लागि सदाबहार वक्ता हुनुहुन्छ पुण्य गौतम, त्यसै गरी अर्को एकजना हुनुहुन्छ मादी नगरपालिका सोही वडाका छिमेकी हुनुहुन्छ, त्यसै गरी जो मृत्यु हुनुभएको थियो उहाँका श्रीमानका साथी, सँगै पढ्ने साथी पनि हुनुहुन्छ आज हामीसँग र उहाँहरूले यो घटनाको बारेमा कसरी हेर्नुभएको छ, त्यसै गरी वडाध्यक्षले के भन्नुहुन्छ, डिएसपी साहबले यो घटनाको अनुसन्धान गरिराख्नु भएको डिएसपी साहबले के भन्नुहुन्छ, फोन सम्पर्क गरेर बुझ्ने पनि प्रयास गर्नेछौँ। पहिले उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ पुण्यजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
स्वागत छ।
धन्यवाद।
जस्तो पुण्यजी, तपाईँले लगातार यो केसलाई फलोअप गरि नै राख्नु भएको छ, यो केसलाई तपाईँले अहिलेसम्म आउँदाखेरि, यतिका दिनसम्म आउँदाखेरि कसरी हेर्नु भएको छ?
हुन त संखुवासभा नगरपालिका 1, मादी नगरपालिका 1 खोला गाउँको स्वयं व्यक्ति अर्जुनजी यहाँ हुनुहुन्छ र उहाँसँग अहिले हाम्रो मजाले कुराकानी भएको छ र उहाँ एकदमै स्तब्ध भएर आँखाभरि आँसु लिएर हाम्रो सामु आउनुभएको छ अर्जुनजी। र त्यहाँ संखुवासभामा जुन ढङ्गको घटना घट्यो अस्ति सोमबार छिसमिसे बिहान मादी नगरपालिका 1 खोला गाउँमा, उहाँको अगाडि मैले सब कुरा भन्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान जस्तो होला, तर पनि मैले तथ्य विवरण दिनुपर्छ। 6 जना कार्की परिवारको सदस्यको काटी काटी मुला काटे जसरी विभत्स हत्या भएको छ, रगतको भेल बगेको छ। त्यो जल्लाद नरपिचास, त्यो नरपशु, त्यो राक्षस को हो? कसले त्यो हत्याकाण्ड घटायो? कहाँ छ त्यो? त्यसलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि प्रहरीले पत्ता लगाएर खोज्नु पर्यो।
तालिम प्राप्त कुकुरहरू संखुवासभाका डाँडा डाँडा कुदिरहेका छन्, सुँघिरहेका छन्, तैपनि अपराधीको खुट्टामा घ्याक्कै टोक्न अहिलेसम्म किन नसकेको हामी यो जान्न चाहन्छौँ। र यस विषयमा म डिएसपी साहबसँग सिधा सिधा कुराकानी गर्नेछु। जहाँसम्म त्यो घटना घटेको छ त्यहाँ सोमबार बिहान त्यहाँको स्थानीय शिक्षक योगेन्द्र ओझाले हामीलाई दिएको जानकारी अनुसार 58 वर्षीय तेजबहादुर कार्की, उनकी कठैभरा 80 वर्षीय आमा, वृद्ध आमा पार्वता कार्की, त्यसै गरी श्रीमती 56 वर्षीय मनमाया कार्की अनि उहाँकै साथी, उहाँकै भाउजू पर्ने 28 वर्षीय बुहारी रञ्जना कार्की होइन, अनि त्यसपछि 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्की। म के भनौँ साथी हो, 80 वर्षीय वृद्धलाई पनि त्यो अपराधीले छोडेन, 5 वर्षीय सानी कलिली नानी तिनलाई पनि छोडेन। अपराधीलाई कडाभन्दा कडा कारबाही मौजुदा ऐनले पनि पुग्दैन, फाँसीको सजाय हुनुपर्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक यो अपराधी कसैको दाई होइन, भाइ होइन, दिदी होइन, बहिनी होइन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधीलाई कडा से कडा कारबाही गर्नुपर्छ। आजीवन कारावास सर्वस्व हरणसहित यतिले पुग्दैन। र वास्तवमा भन्ने हो भने यो खुनी घटना, यो रक्तरञ्जित घटना, पाँच थरको विभत्स अपराध, त्यो हत्याकाण्डलाई पनि बिर्साउने खालको यो घटना अहिले संखुवासभामा घटिसकेपछि मानौ सोलेको गब्बर सिंहले फाँडेको गाउँ जस्तै स्तब्ध भएको छ यो मादी गाउँ नगरपालिका। र म पनि एकदम स्तब्ध भएको छु र हामी वास्तवमै नौनारी फत्रकै गरेर ओठतालु खङ्ग्रङ्गै सुकेर यहाँ आएका छौँ। र यो घटना र म श्रद्धाञ्जली दिन्छु मृतकप्रति र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै उहाँको छिमेकीसँग बातचित गरौँ।
पक्कै पनि जस्तो अब उहाँको छिमेकी,
छिमेकी मात्र होइन, हो
जस्तो छिमेकी हुनुहुन्छ यहाँ हामीसँग पनि, त्यसै गरी आफन्त पनि हुँ भनेर भनिराख्नु भएको छ। त्यसै गरी जो अहिले विदेशमा हुनुहुन्छ छोरा, उहाँको सँगै पढ्ने साथी एउटै स्कुलमा पढ्नु भएको पनि हुनुहुन्छ। तपाईँलाई यो घटनाको बारेमा थप जानकारी के छ अलिकति बताइदिनु।
हजुर, म पहिलो नम्बरमा भन्दाखेरि जति पनि मृतक हुनुभयो मेरो काका काकी हजुरआमा, त्यस्तै गरेर भाउजू नानीहरूलाई पहिला श्रद्धाञ्जली दिँदै र जति पनि जीवित हुनुहुन्छ मेरो साथी रमेश कार्की, भाइ नरेश, बहिनीहरूलाई चाहिँ एउटा सहन सक्ने शक्ति प्रदान होस् भन्दै यो कुरालाई भन्न चाहन्छु।
अलि ठुलो स्वर
मैले जबसम्म म काठमाडौँमै छु होइन, अब मैले सुनेअनुसार, मैले अब घटनास्थलमा पुग्न, आफ्नै एरियामा पुग्न नसकेको भए पनि मैले सुनेअनुसार बुझेअनुसार चाहिँ अहिलेसम्म इन्भेस्टिगेटिङ भइरहेको छ, तर अहिलेसम्म तथ्यपूर्ण कुरा के हो, कसले गर्यो यो नरसंहार, यस्तो खालको घटना हाम्रो एरियामा, हाम्रो जुन क्षेत्रमा अहिलेसम्म मान्छेहरू चाहिँ सानो कुरा सानो झगडा भयो भने पनि ठुलो इस्यु हुने क्षेत्रमा चाहिँ मान्छेहरू सिम्पल तरिकाले भन्दाखेरि खसी काट्न डराउने मान्छेहरू यस्तो घटना भएको छ। त्यो एरिया भनेको त्यति पूर्ण शान्तिपूर्ण रूपमा चाहिँ अगाडि बढिरहेको एरिया हो र यस्तो घटना हुन म एउटा मेरो व्यक्तिगत तरिकाले मैले भन्दाखेरि म स्तब्ध छु। त्यो दिनदेखि मैले बोल्न सकिरहेको छैन। आज हजुरहरू समक्ष उहाँ दाईहरूसँग यसो भेट भएको कारणले गर्दाखेरि मैले यहाँ बोल्न बाध्य भएको छु र म मेरो
ठिक छ, तपाईँ अब त्यहाँको स्थानीय पनि हो, तपाईँको वडा कार्यालयदेखि लिएर हरेक व्यक्तिसँग सम्पर्क पनि हुन्छ। एकचोटि वडाध्यक्षसँग बुझौँ न के रहेछ यथातथ्य सत्य जानकारी पाउन, एकचोटि फोन लगाउन सक्नुहुन्छ?
ठिक छ,
हुन्छ, म फोन लगाइदिन्छु पुण्य दाईलाई।
फोन लगाइदिनु होला, हामी दुवैले कुरा गरौँला।
हजुर कुरा गरौँ ल। ओके,
तपाईँ उसको मादी नगरपालिकाको वडाध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
म पुण्य गौतम बोलेँ काठमाडौँबाट।
हजुर हजुर।
तपाईँलाई यहाँ दर्जनौँ मिडियाहरूले एकसाथ यहाँ सुनिरहनु भएको छ र यहाँ धेरै मिडियाकर्मी साथीहरूको बिचमा सम्बन्धित जहाँ घटना, क्रूर घटना घट्यो, जहाँ 6 जनाको विभत्स हत्या भयो, त्यहाँको सम्बन्धित व्यक्तित्वसँग कुराकानी गरौँ भन्ने कुरा आएपछि तपाईँकै एकजना गाउँले हुनुहुँदो रहेछ यहाँ अर्जुन अधिकारीजी, उहाँ मार्फत त्यो नम्बर यहाँ मैले पाएँ र तपाईँसँग यो घटनाको विषयमा हामी केही बुझ्न चाहन्छौँ। अर्जुनजीसँग हेलो भनौँ त,
हेलो,
हेलो अङ्कल नमस्कार।
यहाँ राख्नु।
नमस्कार।
हजुर, म यहाँ जस यहाँ बसिरहेको थिएँ, त्यो घटनाले गर्दा एकदम स्तब्ध छु होइन। अनि पुण्य सरहरूलाई योभन्दा अगाडि पनि हाम्रो भेटघाट हुन्थ्यो कहिलेकाहीँ, अनि उहाँ कुरा भएर चाहिँ एकचोटि बुझ्न चाहेर चाहिँ मैले फोन मेरै मोबाइलबाट गरेको हो।
हजुर हजुर
हजुर, अनि यहाँ त्यो घटनाको बारेमा म पनि अलिक धेरै न्युज त हेरियो।
अर्जुन भन्नाले हाम्रै तल अर्जुन भयो।
हजुर, अर्जुन हो, म अर्जुन।
अधिकारी हुनु त?
हजुर हजुर, अर्जुन तल अर्जुन हो। हजुर हजुर। अनि यहाँ सबै मिडियाहरू हुनुहुन्छ, अनि यहाँ मिडियाको अगाडि चाहिँ अब फोन गर्नुहोस् एकचोटि भन्नु भएर मैले पनि धेरै कुरा अब जाने बुझेअनुसार चाहिँ भन्ने हो होइन। अनि अब भन्न पनि सकिरहेको छैन म, त्यस्तो नै भइरहेछ होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अङ्कललाई नै फोन गरौँ न त भनेर अनि सरले भन्नु।
हजुर
वडाध्यक्षज्यू, बाँकी कुरा म गर्छु, तपाईँको गाउँले नै हुनुहुन्छ होइन?
हजुर हजुर।
भनेपछि तपाईँको गाउँले नै हुनुहुँदो रहेछ उहाँ, घर छिमेकको। वास्तवमा त्यहाँ घटना के भएको हो खासमा हामीलाई यसको थोरै विवरण दिनु न। जुन मादी नगरपालिकामा कार्की परिवारको 6 जनालाई 80 वर्षीय बुढी आमैदेखि 5 वर्षीय नानीसम्मलाई क्रूरतापूर्वक हत्या गरेका छ। पहिलो हामी घटनाको विषयमा के जानकारी चाहन्छौँ भने हत्यारा पत्ता लाग्यो कि लागेन?
हजुर, अहिलेसम्म हत्यारा पत्तो लागेको छैन, खनतलासी भइरहेछ। अब जीवनको हत्या भयो, 6-6 जनाको त्यो ज्यान गयो। अब एकजना 90 वर्षीय बुढापाका बस्नु भएछ। अनि अब हेर्नुहोस्, बालकसहितको मारियो। अब यसो नजिक भएको छरछिमेकीले पनि होला थाहा भएन भन्छन्।
केही सुराग छ?
यहाँ
हत्याराको हुलिया केही पुलिसले तपाईँहरूले पत्ता लगाउनु भएको छ? कस्तो किसिमको हो, के कारण घटना घट्यो, यसको बारेमा केही बताइदिनु न।
त्यही त यहाँ छानबिन भइरहेछ। अब यसो अलिअलि आर्थिक जम्मा भएको पैसाको लागि मार्यो कि भनेर अनुसन्धान गर्दा घर खोलेर हेर्दा पैसा सुन भएको पनि देखिन्छ, लगेको बुझिँदैन।
हजुर हजुर,
अब यो बालकसहितको हत्या गर्ने हत्यारा कहाँको आयो, कसरी मारो, कुन समयमा मारो भन्ने खालको कुरामा यहाँ हामी छानबिन गरिरहेका छौँ। प्रशासनहरू यहाँ हुनुहुन्छ, सबैजना हामी पनि यहीँ छौँ। अहिलेसम्म अब यही हो भनेर फिक्स भएको छैन, उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ।
तपाईँको आफ्नै, तपाईँ वडाध्यक्ष भएकै वडाको घटना होइन त यो?
हो, मेरै वडाको हो।
भनेपछि त्यहाँ अब कतिखेर यो घटना घट्यो, घटनाको अलिकति विवरण बताइदिनु न वडाध्यक्षज्यू।
हजुर हजुर, घटना चाहिँ अब यही टाइममा यही समयमा घट्यो भन्ने त केही बुझेन। अब त्यहाँ देख्ने छरछिमेकीले 9 बजीतिर मलाई खबर गरे।
हजुर
अनि अब यहाँ आइपुग्न मलाई लगभग मेरो घरदेखि 2 घन्टा जति लाग्छ। माथिबाट प्रशासनलाई खबर गरेँ, प्रशासनसँगै म आउँदा यहाँ गाउँलेहरू 20-30 जना भेला भइरहेका थिए।
हजुर,
अनि जताततै लास खसिराखेको अवस्था छ, त्यही खालको अवस्था देखेँ मैले। अब यसको छानबिन अब प्रशासनबाट हरेक निकायबाट खनतलासी भइरहेछ, हामी पनि लागि परिरहेका छौँ। अहिलेसम्म अब फिक्स यही हो भन्ने कुरा खुल्सान भएको छैन।
केही न केही सुराग त होला नि त, जस्तो हत्यारा कहाँको हो, के हो, त्योसँग के कनेक्सन छ, पुरानो दुश्मन कोही थियो कि, दुश्मनी बिना त यस्तो राक्षसी घटना घट्दैन। यो केही न केही क्लु अथवा सुराग त केही होला नि त तपाईँहरूसँग वा पुलिससँग।
दाजुभाइहरू समूह छ।
हजुर,
अब यसरी जीवन्त हत्या भइरहेछ, हामी यहाँ त्यही छौँ, खनतलासी गरिरहेका छौँ। र हामीले यो
होइन, मैले अघि भने हजुरले सुन्नु भएन होला, केही न केही सुराग, जस्तो कि कुनै पुरानो रेसिपी साध्ने कोही थियो कि, अथवा कोही घर छिमेक टाढाको कोही हो कि, शत्रु कस्तो थियो, यस्तो हत्या गर्नको लागि त यो राक्षसी स्वभाव हुनुपर्छ, को हो कसो हो, अलिकति केही न केही सुराग त होला नि त।
यही पाउन सकिएन हजुर, त्यही अब सुरत पाउन सकेको भए त सजिलो भइहाल्थ्यो नि। अब यहाँ पुरानो रेसिपी पनि केही भेटिएको छैन। अब बाहिरको आयो र यसरी हत्या गर्यो भन्दाखेरि छरछिमेकीले पनि कसैको चिच्याएको आवाज पनि सुनेनौँ भन्छन्। अब घर पनि त्यति टाढा छैनन्, नजिक नजिकै छन्। अब यहाँ हामी विचित्रमा छौँ, यो कसरी पत्ता लगाउने, कहाँ आएर घटना गरो, कसले गर्यो भन्ने कुरा चाहिँ हामी खोजिन छौँ हजुर।
मैले एउटा हुन त यो सार्वजनिक मिडिया मार्फत भन्नु कति उपयुक्त हुन्छ, तर एउटा अनलाइनमा हुन त अनलाइनमै लेखिया हुनाले भने त्यो घरको कुनै बुहारी वा छोरीसँग कसैको अवैध प्रेम सम्बन्ध झाँकिएको हुनाले त्यही रेसिपी साध्न त्यस्तो खालको विभत्स क्रूर हत्या भएको हुनसक्छ भनेर एउटा अनलाइनले समाचार लेखेको रहेछ।
हजुर,
के यसमा केही तुक छ, सत्यता छ?
यो कुरा पनि अब अनुसन्धानले के बताउँछ, अब त्यसमा पनि अब छोराहरू विदेश छन्, उनीहरूले पनि केही थाहा पाएको हुनुपर्छ। अब हरेक कुराबाट पत्तो लगाउनु पर्यो। अब यसमा पनि अब त्यति आएको छैन, त्यो खालको अनुसन्धान पनि हामी पनि गरिरहेका छौँ।
छोराहरू आइपुग्नु भएको छैन विदेशबाट?
छोरा अब आज घर आइपुग्ने दिन छ, ऊ चाहिँ बाटा बाटामा आउँदैछन्। अर्को जेठो चाहिँ प्लेन फ्लाइट नमिलेर विदेशमा आएको छैन।
ल, हामी त्यहाँ सत्य तथ्य बुझ्न मिडियासहित म पुण्य गौतम लगायतको हाम्रो टोली आउन सक्छ।
त्यहाँ हजुरको सहयोग हामीलाई आवश्यक हुन्छ है।
हुन्छ हजुर, हुन्छ सबै म ध्यान दिएर गर्छु र मेरो वार्डको दुःख घटनामा म आफै पीडित छु।
त्यो धेरै मिडियाहरूले सुनिरहनु भएको छ, खिचिरहनु भएको छ र तपाईँलाई यति भनिसकेपछि हामी अहिले बिदा लिन्छौँ। तपाईँको आफ्नो गाउँले छिमेकी अर्जुनजीसँग कुरा गर्नुहोस् थोरै।
हुन्छ हुन्छ
हेलो अङ्कल, मैले सुनेअनुसार मेरो पनि यस्तो बाध्यता बस म पनि घटनास्थलमा गाउँमा आउन सकिनँ अहिले होइन।
हजुर
अब हामी पनि स्तब्ध छौँ।
हजुर हजुर
अब सँगै पढ्ने साथी त्यस्तो अब भाउजूहरूको काकाहरूको त्यस्तो भएको छ। भरिसक अब गाउँको एउटा सुरक्षाको पनि दृष्टिकोणले गर्दा होइन, अब त्रासपूर्ण वातावरणै छ।
हजुर
अब बाहिर निक्लिने अवस्थै छैन। हामी आउन पनि हामीलाई आफूलाई पनि अब यो मिडियामा यसरी बोलिरहेर हामी आफै पनि त्रासपूर्ण वातावरणमा बच्नु परेको छ अहिले होइन। सकेसम्म हजुरहरूले अब त्यहीँबाट अब कति गर्नुपर्ने हो, कसरी खोज तलास गर्नुपर्ने हो होइन, त्यो घटनाको चाहिँ जुन नरसंहार तरिकाले अब हाम्रो गाउँमा लगभग मेरो विचारमा हाम्रो गाउँमा खसी काट्न डराउने अवस्था हो योभन्दा अगाडि त्यस्तो शान्तपूर्ण वातावरण थियो हाम्रो।
हजुर हजुर होइन हामी अब हो
अब यस्तो घटना भयो। अब मैले यहाँनिर पुनिया सरहरू हाम्रो नरनारायण सरहरूसँग अलिअलि कुरा हुन्थ्यो योभन्दा अगाडि भएर यहाँ भेट भएर यसो एक्कासी हामी यहाँ मिडियामा बोलौँ त भन्ने भएर म पनि यहाँ फोन लगाएको हजुरलाई। हजुरले गर्नुहोला, त्यही हो अहिले चाहिँ बोलौँला।
होइन, अब हामी गर्दैछौँ कति सबै छौँ, हामीले यो पत्तो लगाउन हामीलाई आवश्यक छ जरुर।
वडाध्यक्षज्यूको नाम चाहिँ के पर्यो?
खेमनाथ कटुवाल।
वडाध्यक्षज्यूको नाम खिमनाथ कटुवाल पर्यो होइन?
हजुर।
हजुर हजुर, ल धन्यवाद छ वडाध्यक्षज्यू यहाँलाई।
तपाईँले पनि कुरा गर्नुभयो वडाध्यक्षज्यूसँग होइन, त्यसै गरी उहाँहरूले पनि कुरा गर्नुभयो, के बुझ्नुभयो त, थप के जानकारी पाउनुभयो तपाईँले?
अब वडाध्यक्षज्यू एउटा इनोसेन्ट व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँले त्यो घटनाको विषयमा सत्य तथ्य जानकारी बटुलिरहनु भएको छ। आफ्नो वडामा घटेको विभत्स घटनाले उहाँ पनि स्तब्ध हुनुहुन्छ, शोकमग्न हुनुहुन्छ र वास्तवमा यो प्रहरी प्रशासनले अहिलेसम्म देशभक्त बर्दिवाल जसले सरस्वती के अरे सुब्बा लिम्बूको हत्यारालाई छिटोभन्दा छिटो पत्ता लगाएको थियो, तर अहिलेसम्म पनि के गरेको छ, कसो गरेको छ उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ। हत्याराको कुनै सुराग पत्ता लगाएको छैन भन्ने कुरो चाहिँ वडाध्यक्षले जानकारी गराउनु भयो। बरु एकचोटि हामीले डिएसपी साहबलाई सिधै कुराकानी गरौँ। त्यहाँको डिएसपी लालदोज सुवेदी सरलाई म कुराकानी गर्छु।
ल कुरा गरौँ एकचोटि।
नमस्कार, म पुण्य गौतम बोलेँ काठमाडौँबाट। सर,
छेद भयो, तपाईँले देखिराख्नु भएको छ, लगातार प्रयास गर्नुभयो, उहाँले बोल्न नमान्नु भएको हो कि अथवा केही व्यस्तताले गर्दाखेरि नबोल्नु भएको हो, यो विषयमा तपाईँले कसरी बुझ्नुभयो?
दक्षिण एसियामा सबैभन्दा काबिल इन्भेस्टिगेसनको क्षेत्रमा नेपाल प्रहरीको छुट्टै इमेज छ, छुट्टै नाम छ र अपराधीलाई अहिलेसम्म धेरै समय बितिसकेको छ। सोमबार भएको घटनाको विषयमा नेपाल प्रहरी खोजी मात्रै रहेको छ, खोजी मात्रै रहेको छ। कुकुरहरू डाँडाभरि दौडिएका छन्, जासुसहरू जताततै चिल्दै चण्डाल आँखा बिछ्याएका छन्, तैपनि अपराधी कहाँ गयो? आकाशमाथि छिप्यो कि जमिन मुनि गयो कि मङ्गल ग्रह गयो कि चन्द्रमा गयो? यसको तथ्य विवरण जानकारी हामीलाई चाहियो। मलाई लाग्छ त्यो नाका सिल्ड गरेर छिटोभन्दा छिटो अपराधीलाई पक्राउ गर्नुपर्ने बेलामा म वास्तवमा भन्ने हो भने लालदोज सरलाई सम्मान गर्छु, उहाँ डिएसपी हुनुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। तैपनि हिजो त कुरा गर्नुभएको थियो, हो हिजो कुरा गर्नुभएको थियो, तपाईँले सुनिहाल्नुभयो, पहिलो फोनमा हेलो भन्नुभयो, म पुण्य गौतम बोलेको भन्दा साथ उहाँले सायद अब थप अनुसन्धानले केही पुष्टि गर्न नसकेको र दहीमा कुनै घिउ लाग्न नसकेको, हाम्रो भाषामा भन्नुपर्दा कुनै रिजल्ट नआएको हुनाले रिजल्ट सहित पुण्य गौतमसँग बोलौँ कि भन्ने उहाँलाई लाग्यो होला।
तर पुण्य गौतमजीसँग बोल्न चाहनु भएन उहाँ।
रिजल्ट आएको छैन, किन आएन? कमसे कम मसँग एक मिनट कुरा गर्न डिएसपी साहब तपाईँले किन कुरा गर्नु भएन? मलाई खेद छ, तपाईँ जतिको काबिल अफिसरले मसँग कुराकानी गर्नु पर्थ्यो, या दर्जनौँ मिडियाले तपाईँलाई सुनिरहनु भएको छ भनेर मैले भनेको थिएँ, तर उहाँले कानमा बतास लगाउनु भएन र पछिल्लो फोन फेरि जवानले उठाउनु भयो। उहाँको स्टाफ हुनुहुँदो रहेछ बिचरा, उहाँलाई पनि धेरै कुरा जानकारी छैन। सायद नेपाल प्रहरीले उत्कृष्ट नतिजा त्यहाँ निकाल्न नसकेको हुनाले उहाँहरू फोन सम्पर्कमा आएर नतिजा अथवा रिपोर्ट कार्ड प्रस्तुत गर्न सक्नु भएन।
पुण्य गौतमलाई इग्नोर गरेको कि रिजल्ट नआएको?
होइन, हिजो अस्ति मसँग मजाले कुराकानी भएको, तर आज सायद रिजल्ट नआएको हुनाले वडाध्यक्षज्यूले भनिहाल्नुभयो नि, रिजल्ट आएको भए त प्रहरीले उत्साहका साथ हेलो पुण्यज्यू ल सुन्नुहोस्, यस्तो यस्तो भयो, फलाना तिलाना ढिस्कानाका छोरा ढिस्कानाका तिलानाको नाति आज हामीले कराप ज्याप बनायौँ भनेर उहाँले भन्नुहुन्थ्यो होला। अर्को कुरो, यो घटना बहुत रहस्यमय छ। एउटा आधिकारिक अनलाइनले लेखेको न्युज म तपाईँहरूलाई भन्न चाहन्छु। त्यो घरको सायद उहाँको क्लासमेट बुहारी नै हुनुपर्छ। हुन त मृतकको पवित्रता र उहाँ पवित्र गङ्गा जस्तै हुनुहुन्थ्यो, उहाँको पवित्रतामाथि शङ्का नगरौँ, तर मृतक जो हुनुहुन्छ उहाँसँग वान साइडेड प्रेम गर्ने एउटा कुख्यात अपराधीले के भनेको थियो अरे भने, यदि मसँग तिमीले विवाह गरिनौ भने त्यो वंश नै विनाश गरिदिन्छु भनेर भनेको थियो अरे। ती बुहारी त सती सावित्री जस्तै राम्री रहेछन्, तर वान साइडेड प्रेममा पागल भएको त्यो अपराधीले कतै वंश त विनाश गरेन। त्यसको विषयमा नेपाल प्रहरीको अनुसन्धानले के भन्छ? वडाध्यक्षज्यूले पनि हल्का यो कुरा कतैबाट स्वीकार गर्नुभएको छ। अहिले मैले कुराकानी गर्दा तपाईँले थाहा पाइहाल्नुभयो। त्यसकारण यो विभत्स घटना अत्यन्तै रहस्यमय छ। र
तपाईँले आरोप लगाएको घटना यदि तपाईँको अलिकति पनि क्लु भेटेको भए त प्रहरीले पक्राउ गरिसक्थ्यो होला नि त।
यस्तो होला, अपराधीले बोर्डर काट्यो कि अपराधी बहुत छिटो हुन्छ, तपाईँलाई थाहा छ त्यो घटना घटनासाथ त्यहाँबाट यता धरान झर्ने, धरानबाट सिधै तपाईँको भन्टाबारी हुँदै यता विराटनगर हुँदै छिटो छिटो जोगमनी कट्न पनि, अथवा यताबाट अझ यो काकडभिट्टाको पशुपतिनगर सिमानाबाट छिटोभन्दा छिटो अपराधी फरार हुन। अझ अर्को कुरो भनौँ, संखुवासभाबाट चाइना धेरै टाढा छैन, त्यहाँबाट सिधै ऊ त्यता गयो कि के थाहा हामीलाई।
ल यसलाई अलिकति कन्क्लुजनतिर लगौँ। जस्तो यो घटनामा तपाईँले वडाध्यक्ष कुरा गर्नुभयो, त्यसै गरी डिएसपी साहबले अलिकति कुरा गर्न चाहनु भएन होइन? अब यसलाई तपाईँले अन्तिममा कसरी हेर्नुभएको छ? यत्रो दिनको लगभग फलोअप पनि छ तपाईँको, पत्ता लाग्छ अपराधी अथवा
म त के भन्छु भने हत्या एकदम पत्ता लाग्छ, कानुन अन्धो हुँदैन, कानुनको लामो हातले त्यो जहाँ भए पनि त्यसको कठालो कराप झ्याप बनाएर कानुनको कठघरामा उभ्याउने छ। तर उभ्याएर के गर्नुहुन्छ? त्यसको म्याक्सिमम सजाय भनेको के? 6 जनालाई काटी काटी रेटी रेटी रगतको भल बगाएर विभत्स तरिकाले, राक्षस तरिकाले युगान्डाका खुनी राष्ट्रपति इदी अमिनको पनि बराजु पल्टिएर हत्या गर्ने, त्यसलाई म्याक्सिमम सजाय भनेको सर्वस्व सहित आजीवन कारावास, त्यतिले पुग्छ।
तपाईँको
फाँसी हुनुपर्छ, फाँसी, टिट फर ट्याट हुनुपर्छ, कानुन संशोधन गर्नु पर्यो, यस्ता हत्यारा जल्लादहरूलाई फाँसीसम्मको सजाय हुनुपर्छ।
जस्तो तपाईँको छिमेकी, त्यसै गरी आफन्त साथी को पनि मृत्यु भएको छ, तपाईँको आफ्नै गाउँ जहाँ खसी काट्न डराउँथे यस्तो हत्या हुनु अस्वाभाविक मान्नु भएको छ, तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले अब सर पुण्य दाइले धेरै कुरा भनिसक्नुभयो। मैले सबैभन्दा पहिलो हाम्रो उद्देश्य, हाम्रो गाउँको उद्देश्य भनेको हत्यारालाई पत्ता लगाइहाल्नु पर्यो र त्यसलाई सकेभन्दा नियम संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, फाँसीसम्मको सजाय हुनु पर्यो र फाँसी भएन भने जसरी हत्या भएको छ, बयान अनुसार जसरी हत्या भएको छ त्यसरी नै हत्याराको चाहिँ सजाय ठ्याक्कै त्यसरी नै हुनु पर्यो भन्ने मेरो मेन अन्तिममा मैले भन्नुपर्दा थियो।
अब
त्यस्तै गरेर मेरो एरियामा चाहिँ जब हत्यारा पत्ता लागिसके पछाडि पनि एउटा सुरक्षाको दृष्टिकोणले हाम्रो एरिया भने एकदमै शान्तिपूर्ण एरिया हो र चौकी पनि अलिकति हाम्रो जुन घटनास्थलभन्दा अलिकति टाढा भएको कारणले गर्दा त्यस पछाडिको सुरक्षाको लागि पनि सम्बन्धित निकायबाट चाहिँ सुरक्षाको ग्यारेन्टीका साथ अब बाद जब डेट भयो, डेट भएर मृतक जति हुनुहुन्छ उहाँ मरेर गइसक्नुभयो होइन, त्यसको डेट भइसक्यो र बाँच्नेहरूलाई पनि एउटा शान्तपूर्ण रूपमा बाँच्नको लागि वातावरण सिर्जना होस् भन्ने मेरो चाहिँ एउटा अपेक्षा हो, मेरो चाहिँ एउटा विचार हो।
पक्कै पनि जस्तो जवाफदेहितामा अलिकति कमजोरी भएको हो पुण्यजी प्रहरीबाट,
एकदम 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 अकाउन्टेबिलिटी, जवाफदेहिता, मिडियासँग हरेक कुरोको जवाफ दिने त्यो तत्परता अलिकति कमजोर देखियो।
कतै पुण्यजी पनि एकहोरो रूपमा लाग्नु त भएको होइन?
होइन, म एकरो रूपमा लागेको छैन हत्यारालाई, म त संखुवासभा पनि जाँदैछु। यदि मैले अघि पनि वडाध्यक्षलाई भनेको छु, यदि आवश्यक पर्यो भने हत्यारा छिटोभन्दा छिटो पत्ता लगाएन भने दबाब दिनको लागि हामी जान्छौँ। अर्को कुरो तपाईँकै तर्फबाट मैले उहाँलाई एउटा प्रश्न राखेँ, जस्तो त्यो परिवार बुढी आमैदेखि तपाईँकी भाउजू भनौँ न, तपाईँको क्लासमेटको श्रीमती, उहाँहरूको स्वभाव कस्तो थियो?
हजुर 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 भाउजू हजुर हजुर। मैले जाने बुझेअनुसार हामी क्लासमेट 1 कक्षादेखि 10सम्म सँगै पढ्यौँ। उहाँको विवाह मृतकको चाहिँ हस्बेन्ड हुनुहुन्छ, श्रीमान चाहिँ हामी सँगै पढ्यौँ।
उहाँ मृतक।
उहाँको एकदम आत्मीय साथी हो। उहाँको त्यस्तो खालको नेगेटिभ क्यारेक्टर अहिलेसम्म मैले जानेअनुसार बुझेअनुसार केही पनि छैन र त्यो परिवारमा अहिलेसम्म त्यस्तो खालको मैले सुनेअनुसार झैझगडा कोहीसँग पनि भएको छैन र मैले जानेअनुसार कोही।
अनि यो 80 लाखको कुरो, सुनको कुरो जो आएछ नि, सम्पत्तिको कुरो, वडाध्यक्षज्यूले त सम्पत्तिको लागि हत्या गरेको थियो भने त सम्पत्ति त्यहीँ छ भन्नुभएको छ, के हो यो?
हजुर हजुर, त्यो पनि एउटा कुरा हामीले पहिला सबैभन्दा सुरुमा मुचुल्का अनुसन्धान।
त्यो अनुसन्धानको विषय नै छ। पक्कै पनि यहाँहरूले यो विषय लगभग लगभग हेरि नै सक्नु भएको छ, अनुसन्धानको विषयमा छ, सम्पत्तिको लागि होइन भनेर प्रहरीले अनुसन्धानको प्रारम्भिक अनुसन्धान गरिसकेको छ पुण्यजी। र पछिल्लो समय यो अपडेट अलिकति हामीले पनि प्रहरीबाट पाइरहेका छैनौँ। यो अपडेट फलोअपको लागि अथवा न्यायको लागि हामी लागि नै पर्नेछौँ। पक्कै पनि समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
त्यसैले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा हामी संखुवासभा आयौँ भने यो घटनाले वास्तवमै एउटा यथार्थ मोड लिनेछ, म यही भन्न चाहन्छु।
हवस्, धन्यवाद।